गर्ने प्रवृत्ति, आफ्नो घर पनि बनाउन नबनाउने, आफ्नो भएका संस्थाहरू, आफूसँग भएका तपाईँको सार्वजनिक सम्पत्ति भएका चाहिँ शिक्षालयहरूलाई राम्रो बनाउन नसक्ने, तपाईँको चाहिँ त्यसलाई व्यवस्थित गर्न नसक्ने, अनि चलेका संस्थाहरू, मिलिरहेका संस्थाहरू, व्यवस्थित हुँदै गरिरहेका संस्थाहरूलाई डाहा गर्ने, त्यसलाई नियमनका नाममा अनि नियन्त्रणका नाममा नाफा र विभिन्न बहानाहरू उठाएर त्यसलाई निरुत्साहित गर्ने प्रवृत्ति विरुद्ध आम नेपाली अभिभावकहरूले बुझ्नुपर्छ। देशको पुँजी पलायन रोक्नुपर्छ। हामी सोसल मिडियामा देखिरहेका छौँ, विद्यालय शिक्षाका निम्ति भोलिका दिनमा यो नेपाली अभिभावकहरूको लगानी विदेशतिर नजाओस्, त्यसलाई यही देशमा रोक्नुपर्छ, पुँजी पलायन रोक्नुपर्छ र फ्युचरका निम्ति यही हामीले एउटा बलियो, दिगो र व्यवस्थित संरचनाको कानुनले संरक्षण गर्नुपर्छ। त्यसकाले माननीयज्यूहरूको चिन्तन, माननीयज्यूहरूको विचार र कानुनले फ्युचरलाई हेरेर, बालबालिकाको भविष्यलाई हेरेर आज यी लगानीकर्ताहरूलाई डिमोरलाइज गर्ने, निरुत्साहित पार्ने र घाँटी न्याक्ने काम बन्द गरोस्। आफ्ना तपाईँको पार्सियल विषयवस्तुहरू, छात्रवृत्तिका विषयवस्तु र गैर नाफामूलक बनाउने विषयवस्तुहरूलाई तुरुन्त सच्याओस् र हाम्रो यो संयुक्त आन्दोलन प्याप्सन, एमप्याप्सन, हिसान र अपेन र समग्र निजी क्षेत्रका मुद्दाहरूलाई सम्बोधन गरोस्। हामी सडकबाट यही भन्न चाहन्छौँ, यी मुद्दाहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरोस् र हामीलाई तपाईँहरू क्वालिटी एजुकेसनमा फेरि केन्द्रित हुनुहोस्, फ्युचरका निम्ति केन्द्रित हुनुहोस्। तपाईँहरू जानुहोस्, हामी तपाईँहरूका माग पुरा गर्यौँ भनेर सरकारले भनोस्, संसदले भनोस्, त्यो सुनिश्चितता हामी खोजिरहेका छौँ। अन्त्यमा तमाम शिक्षाकर्मी साथीहरू, सञ्चालकजीहरू, हामीले हिम्मतका साथ यो देशको शिक्षा र जनशक्ति विकासमा जुन योगदान गरिरहेका छौँ, यसलाई बोल्न र लेख्न छोड्नुहुन्न। सशक्त र ठिक ढङ्गले हामीले हाम्रा कुराहरूलाई राख्नुपर्छ। त्यही स्वरूप यो आन्दोलन अगाडि बढेको छ। यो खबरदारी सभा, यो खबरदारी आन्दोलन अझै गुणस्तरीय र बृहत रूपमा हामी अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता सहित अपेनको तर्फबाट पूर्ण कमिटमेन्ट र प्रतिबद्धता सहित बिदा हुन चाहन्छु। अवसरका निम्ति हार्दिक धन्यवाद। नमस्कार।
हामीले 54 वर्षपछि अथवा नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएपछि बन्ने शिक्षा ऐन, विद्यालय शिक्षा ऐन अत्यन्त सुन्दर, विद्यालयको शिक्षाको विकासका लागि नेपाललाई शैक्षिक हब बनाउने ढंगले निर्माण हुन्छ भन्ने अपेक्षा गरेका थियौँ। हाम्रो सपना थियो, प्रति वर्ष कक्षा 12 पास गरेपछि लाखौं विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेशिन्छन्। त्यो विदेशिने विद्यार्थीहरूलाई अब नयाँ बन्ने शिक्षा ऐनले नयाँ जोस र जाँगर ल्याएर हामीहरूमा यहीँ नै उच्च शिक्षाका लागि मार्ग प्रशस्त गर्छ भन्ने हामीले सोचेका थियौँ। त्यति मात्रै होइन, आज लाखौं मानिसहरू रोजगारीका लागि बाहिर मुलुक विदेशमा विदेशिरहेका छन्। उनीहरूलाई पनि शिक्षा दिने, उनीहरूलाई पनि रोजगारी दिने किसिमको शिक्षा नेपालमा नि हामीले सञ्चालन गर्न सक्छौँ भन्ने हामीलाई लागेको थियो। अझ बढी रोजगारी दिन्छौँ भन्ने लागेको थियो। अझ शिक्षालाई प्रविधि, संस्कार र सिपसँग जोडेर अगाडि बढ्ने र विश्व स्तरको शिक्षा नेपालमा नै हामी दिन सक्छौँ भन्ने प्रमाणित गर्नको लागि हामीलाई उचित किसिमको नीति चाहिएको थियो। तर विडम्बना, यो प्रारम्भ भएदेखि नै जब संसदमा यो विधेयक प्रस्तुत भयो, प्रवेश गरियो, त्यो सुरुवातदेखि नै हामीलाई यसले आन्दोलित तुल्याएको छ। तपाईँ हामी सबैलाई थाहा छ, यो शिक्षा विधेयक पेश संसदमा हुने बित्तिकै हामीले यसको विरोध गर्नु पर्यो। त्यस पछाडि हामीले धेरै समय समयमा, मलाई लाग्छ नेपालको इतिहासमा निजी शिक्षालयहरूले सबैभन्दा बढी राजनीतिक दलका नेताहरू, नीति बनाउने माननीयज्यूहरू, मन्त्रीज्यूहरूलाई भेटेर सबैभन्दा बढी हामीले कन्भिन्स गर्ने प्रयत्न गर्यौं। तर त्यसको कुनै लक्षण आजसम्म देखिएको छैन। र हामीलाई के लागेको छ भने अब यो अवस्थासम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दा निजी विद्यालयहरूलाई अब अन्त्य गर्ने, निजी विद्यालयहरूलाई निरुत्साहित गर्दै बन्द गर्ने ठाउँमा चाहिँ हाम्रा नीति निर्माताहरू पुग्न लाग्दैछन् भन्ने हामीलाई आभास भएको छ अथवा प्रमाणित पनि भएको छ। र अहिले हामी के चाहन्छौँ भने हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति दिँदैनौँ भन्दैनौँ, हाम्रो पनि सामाजिक उत्तरदायित्व छ। त्यो सामाजिक उत्तरदायित्व हामी वहन गर्न चाहन्छौँ। हामीले हाम्रा स्थापना कालदेखि नै 10% जम्मा विद्यार्थी संख्याको हामीले गरिब विपन्न लगायत हामीले ज्ञानदार विद्यार्थीहरूलाई छात्रवृत्ति दिइरहेको परिस्थिति अहिले पनि छ। तर अहिले सरकारले त्योभन्दा पनि बढी 15% सम्म बढाएर अथवा संसदीय समितिले त्योभन्दा पनि बढी बढाएर पूर्ण छात्रवृत्ति दिनुपर्छ भनेर त्यो किसिमको चाहिँ अहिले मसौदा तयार हुँदैछ। अर्को कुरा, हामीले ब्याङ्कबाट ऋण लिएर हाम्रो पैतृक सम्पत्ति लगानी गरेर हामीले स्थापना गरेका शिक्षालयहरूमा हामीले लगानी गरेको कुरामा क्रमशः सेवामूलक मात्रै बनाउने भन्ने किसिमको चाहिँ अर्को हतोत्साहित बनाउने यहाँ चाहिँ स्टेप अगाडि बढाइएको छ अथवा मसौदा तयार गरिएको छ। हाम्रो त्यो प्रतिको विरोध हो। हामी अहिले पनि के भन्न चाहन्छौँ भने यदि नेपाल सरकार अथवा नेपालको संसदले, नेपाल सरकारले उचित किसिमको वातावरण दियो भने हामी यो मुलुकमा अझ बढी लगानी गर्न चाहन्छौँ। नेपाललाई एउटा शैक्षिक हबको रूपमा हामी विकास गर्न चाहन्छौँ। हाम्रो त्यो कुरा हो। हामीलाई राम्ररी थाहा छ, हामी जति पनि विद्यालयका सञ्चालकहरू छौँ, हामी 99% अहिले पनि हामी नेपाली हौँ। हामी नेपालमा नि हामीले अध्ययन गर्यौं, नेपालमा नि हामीले डिग्री प्राप्त गर्यौं, हाम्रै पैसा हामीले लगानी गर्यौं। हामी विदेश गएर पढेका पनि होइनौँ। अनि विदेशमा गएर रोजगारी गरेर राजनीति गर्नका लागि फेरि त्यो विदेशको नागरिकता लिएर त्यहाँ बसेर अनि राजनीति गर्न, स्टन्टबाजी गर्न हामी नेपाल आएका होइनौँ। हामी कर्मवीरहरू हौँ, हामी कलमवीरहरू हौँ, हामी यो भूमिपुत्र हौँ। त्यस कारणले गर्दा हामी चुनौती पनि के दिन चाहन्छौँ भने सकिन्छ भने ठिक छ, हाम्रा शिक्षालयलाई उचित मुआवजा दियोस्, राष्ट्रियकरण गर्ने गरी, सरकारीकरण गर्ने गरी यसै पटक नीति बनाइयोस्, हामी त्यसका लागि तयार छौँ। तर हामीलाई मुआवजा पनि नदिने, हामीलाई बाहिरिने वातावरण पनि नदिने, यही हामीलाई चाहिँ के अरे भनौँ न एउटा निष्क्रिय बनाएर हाम्रा शिक्षालयहरूलाई चाहिँ भोलि समाप्त गर्ने किसिमको नीति कदापि हामीलाई स्वीकार्य छैन। हामी त्यो मान्न तयार छैनौँ। र अर्को पनि म चुनौती दिन चाहन्छु, जबसम्म यो हामीले मागेका कुराहरू यो ऐनमा सुधार हुँदैन, संसदले पास गर्दैन, तबसम्म हामी यो मसौदा अथवा यो ऐन संसदबाट पासै भएछ भने पनि हामी निजी शिक्षालयहरू, निजी शिक्षालयका संगठनहरू मान्नेवाला छैनौँ। किनभने 34% शिक्षाको क्षेत्र ओगट्ने निजी क्षेत्र हो र 34% कि क्षेत्र ओगट्ने निजी क्षेत्रले लोकतन्त्रमा आफ्ना मागेका कुराहरू, जायज कुराहरू सम्बोधन हुँदैन भने हामी त्यो ऐन लागू हुन दिँदैनौँ। त्यस्ता ऐन बन्यो भने हाम्रो लागि त्यो ऐन होइन, हाम्रो लागि त्यो एउटा कागजको खोटो बन्नेछ साथीहरू। त्यसका लागि यो संसदले सुनोस्, यो सरकारले सुनोस्। हामी के भन्न चाहन्छौँ भने आज भोलिसम्म हाम्रो आन्दोलनको यही स्वरूप रहन्छ, हामी यही रहन्छौँ। तर 9 गतेदेखि हामी भन्न सक्दैनौँ। त्यो आन्दोलनको कुन रूप रहन्छ हामी भन्न सक्दैनौँ। त्यस कारणले अहिले पनि त्यो ऐनको मसौदा संसदीय समितिमा विचाराधीन छ। संसदले सुनोस्, संसदीय समितिले सुनोस् र हामीलाई स्टन्टबाजी गरेर कसैले देखाउनु पर्दैन। हामी राम्ररी जान्दछौँ, हामी शिक्षकहरू हौँ, हामी हेड टिचरहरू हौँ, हामीलाई पनि भाषण गर्न आउँछ, हामीलाई पनि लजिक दिन आउँछ, तर हामीलाई स्टन्टबाजी गर्न आउँदैन। किनभने हामी सस्तो लोकप्रियका लागि हामीले हाम्रा शिक्षालयहरू स्थापना गरेको होइन, हामीले काम गर्नका लागि हो, गुणस्तरीय शिक्षा दिनका लागि हो। त्यस कारणले संसदले सुनोस्, सरकारले सुनोस्, यदि हामीले मागेका कुराहरू एड्रेस भएन भने नेपालको शिक्षाको 34% क्षेत्र हामी मान्नेवाला छैनौँ, यो ऐन मान्नेवाला छैनौँ, यो मसौदा मान्नेवाला छैनौँ। त्यसपछि हामीहरूलाई यो कसरी कार्यान्वयन हुन्छ? त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू हामी विचलित नहौँ। तपाईँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनु भएको छ। जबसम्म।